के हो आजको सबैभन्दा ठुलो आशिष? तपाईँहरूलाई के लाग्छ? हामी चाहिँ सधैँ भन्ने गर्छौँ, साँच्ची नै परमेश्वरले आज तपाईँ अनि मलाई जीवित राख्नुभयो। हालेलुया। योभन्दा ठुलो आशिष चाहिँ केही पनि होइन। अनि अर्को पनि ठुलो आशिष, हामी टाढोबाट ट्राभल गरेर आउनेलाई चाहिँ परमेश्वरले साँच्ची नै उहाँ जिउँदो हुनुहुन्छ कि उहाँले हामीलाई हात हातै थामेर सुरक्षित साथ तपाईँहरूको माझमा हामी देखा परेका छौँ। साँच्ची नै उहाँ जिउँदो परमेश्वर, उहाँ त्रिएक परमेश्वरलाई हामी ताली बजाउँदै, नाच्दै, गाउँदै हामी यस घडी उहाँलाई हामी महिमा दिनेछौँ। हालेलुया। सबैजना तयार हुनुहुन्छ होला? हामी त्यति तयार छैनौँ, तर हृदयबाट परमेश्वरको निम्ति चाहिँ हामी विश्वासी सधैँ तयारै रहँदछौँ। हुन्छ, यताबाट धेरै आवाज नसुनिएला, तर हामी चाहन्छौँ तपाईँहरूले धेरै आवाज हामीलाई दिनुहोस्। अनि यो आवाज चाहिँ साँच्ची नै उहाँ त्रिएक परमेश्वर स्वर्गमा हुनुहुन्छ, त्यो स्वर्ग चाहिँ पक्कै पनि गुन्जायमान भएको हुनेछ भनिकन हामी विश्वास गर्दछौँ। पापीहरूलाई चिच्याउनुहुने, को हुन् फेरि बादलमा आउनुहुने, को हुन्? को हुन् मृत्युबाट बौरी उठ्नुहुने, को हुन् महिमामा फेरि रहनुहुने, को हुन् फेरि बादलमा आउनुहुने, को हुन्? हामी सबैले भन्नेछौँ। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। उहाँ येशू मुक्तिदाता हाम्रो। सबैले भन्नेछौँ। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। तपाईँ नाच्नुहोस्, गाउनुहोस्, हातहरू हल्लाउनुहोस्। को हुन् पराक्रमी युद्ध जित्नुहुने, को हुन्? को हुन् पानीलाई दाखमद्य बनाउनुहुने, को हुन् छालाहरूमाथि हिँड्नुहुने, को हुन् अनन्त जीवन दिनुहुने, को हुन्? हामी सबैले भन्नेछौँ। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। फेरि भन्नेछौँ, महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। हालेलुया। हालेलुया। हामी यस घडी आफ्नो हामी साँच्चै प्रभु, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँले मलाई ठ्याक्कै त्यही स्वरूपमा तपाईँले मलाई बनाउनुभयो। तपाईँले कुनै पनि घटी कमी गर्नु भएन, कुनै पनि घटी कमी तपाईँले ममा राख्नु भएन। साँच्चै नै तपाईँले मलाई एउटा अद्भुत अनि एउटा यो आवाजलाई म साँच्चै नै स्वर्ग दरबारले बोल्ने गरी म चिच्याउनेछु आज। प्रभुको बलिदानले सबै बन्धनहरू मेरो निम्ति तोड्नुभयो तपाईँले। धन्यवाद येशू, धन्यवाद प्रभु। आज साँच्ची नै तपाईँ मृत्युलाई तपाईँले जित्नु नभएको थियो भने साँच्ची नै आज तपाईँ, हे पिता, यो ती ठुलो आशिषको निम्ति प्रभु तपाईँलाई धन्यवाद। अनि हे पवित्र आत्मा, हे अब्बा पिता परमेश्वर, तपाईँले यस ठाउँमा तपाईँको भारी उपस्थिति दिनुभयो। तपाईँको जिउँदो उपस्थितिको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हामी एक एकको हृदयलाई तपाईँले छुनुभयो। हे पिता, तपाईँलाई धन्यवाद। जिउँदो परमेश्वर, जो हिजो, आज, भोलि अनि सदा सर्वदा एकै नाशवान हुने परमेश्वर, तपाईँबाट टाढिएर प्रभु त्यो बाटो बिराएर धन्यवाद येशू तपाईँको त्यो उपस्थितिको निम्ति। अनि हामी विश्वास गर्दछौँ प्रभु, अझ तपाईँको आशिषित जनहरूले चढाएको आराधनाबाट चाहिँ तपाईँ महिमित हुनुभएको छ। हामी विश्वास गर्दछौँ साँच्ची नै यो आवाजहरू चाहिँ स्वर्गसम्म नै पुगिसकेको छ। अनि यस घडी यो आवाजहरूले स्वर्गमा साँच्ची नै गुन्जायमान बनाएको छ। तपाईँ महिमित हुनुभएको छ। सारा आदर, भक्ति, महिमा, इज्जत अनि प्रशंसा हुने मृत्युलाई विजयी गर्नुहुने परमेश्वरलाई चढाउँदै यो छोटो आराधनामा आशिष अनि अनुग्रह चाहन्छु। येशू प्रभु, तपाईँको उच्च अनि पवित्र नाममा हामी सबैजनाले भन्नेछौँ, आमेन, आमेन।